नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूलाई आजको हाम्रो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। आजको भिडियोमा म तपाईहरुलाई नेपालमा पाइने टाटाका टिप्परहरू 6 चक्का र 10 चक्का यसको मूल्य के कति पर्छ र अहिलेको समयमा यो टिप्परहरूबाट चाहिँ कमाई के कसो छ भन्ने विषयमा सम्पूर्ण जानकारी दिँदैछु। यदि तपाईलाई टिप्परको बारेमा जानकारी चाहिएको छ, 6 चक्का 10 चक्का किन्ने सोचमा हुनुहुन्थ्यो, लगानी लगाउने सोचमा हुनुहुन्थ्यो अथवा बुझ्न मात्रै चाहनुहुन्थ्यो, यदि तपाईँलाई यो सम्बन्धी जानकारी बुझ्न मन थियो भने चाहिँ यो भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। यो भिडियोलाई कति पनि स्किप नगरेर हेर्नुहोला। आज मैले नेपालमा पाइने टाटाका 6 चक्का 10 चक्का कुन मोडेलका हुन् र यसको मूल्य के कति पर्छ र यिनलाई चाहिँ अहिले कसरी चलाउन सकिन्छ, के कति कमाई हुन्छ भन्ने विषयमा सम्पूर्ण जानकारी दिँदैछु। र यही खुसियालीमा भिडियोलाई सुरुमा एउटा लाइक गरिदिनुहोस् र आज च्यानलमा तपाईँ पहिलोचोटि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानलमा गाडी लाइन सम्बन्धीका सम्पूर्ण जानकारीवाला भिडियोहरू र ट्रक बसमा भ्लगहरू हेर्न पाइन्छ। सो त्यसैले गाडी लाइन सम्बन्धीका भिडियोहरू हेर्न तपाईँलाई मनपर्छ भने चाहिँ यो च्यानल जुङ्गे दाई भन्ने तपाईँले त्यहाँ तल देखिराख्नु भएको होला, त्यसको साइडमा एउटा लाल बटन छ, रातो बटन सब्सक्राइब लेखेको छ, त्यो सब्सक्राइबमा पनि दबाइदिनु होला भनेर मैले अनुरोध गर्न चाहेँ। र आजको हामी भिडियो सुरु गर्छौँ। अब नेपालमा टिप्परहरू अब तपाईँले आफ्नो व्यक्तिगत तरिकाले पनि किनेर चलाउन सक्नुहुन्छ र तपाईँ अब कन्स्ट्रक्सनमा तपाईँको अब हुन्छ नि ठेकेदार हुनुहुन्छ तपाईँ, अथवा तपाईँ कन्स्ट्रक्सनमा काम गर्नुहुन्छ, तपाईँ कन्स्ट्रक्सन लाइनमा अब चिन्नु भएको छ, कन्स्ट्रक्सनमा पनि टिप्पर राख्न अब काम गराउनको लागि भनेर त्यो हिसाबले पनि लिन सक्नुहुन्छ। र व्यक्तिगत हिसाबले आफ्नै काम गराउँछु, आफ्नै क्रसर छ, आफ्नै इट्टाहरू बोकाउँछु म, अथवा हुन्छ नि जुनसुकै कामको लागि पनि तपाईँले टिप्परहरू लिन सक्नुहुन्छ। आज हामी विशेष नेपालमा चलेका टाटा कम्पनीका टिप्परहरू चाहिँ अब टिप्परको विषयमा हामी कुरा गर्नेवाला छौँ। अब जस्तो आज म तपाईँलाई चाहिँ टिप्परहरूको मूल्यको विषयमा भन्ने हो भने 6 चक्का हाइवा टिप्पर छ, अनि एसके भनेको जुन चाहिँ नागे टिप्पर भनिन्छ, अगाडि चुच्चो भएको सोवाला भएको टिप्पर त्यसलाई, अनि 6 चक्का हाइवालाई, 10 चक्का हाइवालाई यिनीहरूको मूल्य के कति छ भन्ने विषयमा चाहिँ कुरा गर्नेछौँ। र अब ढिला नगरिकन मूल्यतर्फ अगाडि बढ्ने हो भने चाहिँ अहिलेको समयमा अब यो 6 चक्काबाट सुरु गरौँ। 6 चक्कामा चाहिँ अब दुईवटा मोडेलको आउँछ, एउटा चाहिँ हाइवा आउँछ, एउटा चाहिँ एसके 1613 वाला टिप्पर आउँछ, जुन चाहिँ नागे टिप्पर भनौँ न, यो अगाडि सो आएको वाला टिप्पर। यो दुईवटा मध्येमा अब तपाईँलाई चाहिँ अब अलिकति धेरै बलियो, अलिकति हुन्छ नि हल्का धेरै भए पनि लोड बोक्न सक्ने टिप्पर किन्न चाहनुहुन्छ भने चाहिँ तपाईँले एलपिके 1618 जुन चाहिँ हाइवा भनेर चिनिन्छ, यो हाइवा 6 चक्का लिन सक्नुहुन्छ। र तपाईँ अब पहाड लाइनको लागि अनि हुन्छ नि एकदम पहाडमा चल्नलाई अथवा अलिकति सस्तो पनि हेर्नुहुन्छ भने चाहिँ 6 चक्का यो चाहिँ एसके 1613 टिप्पर पनि लिन सक्नुहुन्छ। र अब हामी यो 6 चक्का दुईवटा यो टिप्परहरूको मूल्यको कुरा गर्ने हो भने चाहिँ जुन चाहिँ यो नागे टिप्पर छ, एसके 1613 टिप्पर छ, अनि यसको चेसिसको प्राइस चाहिँ अहिलेको समयमा के छ भने 34,85,000 चाहिँ यो नागे टिप्परको चेसिसको प्राइस रहेको छ। र यसको अब तपाईँले चेसिस मगाएर बडी बनाउनुहुन्छ भने, ढाला बनाउनुहुन्छ भने चाहिँ 5-5.5 लाखको खर्चमा चाहिँ तपाईँको यो बडी बन्छ, ढाला बन्छ चेसिस मगाएर बनाउनुहुन्छ भने। र कम्पनीबाटै बडी सबै बनेर आएको यसरी यो वाला टिप्पर लिनुहुन्छ, कम्पनीबाटै बनेर आएको टिप्पर लिनुहुन्छ 6 चक्का यो एसके 1613 भने चाहिँ यसको मूल्य अहिले 40,10,000 रुपियाँ चाहिँ यसको अहिलेको समयको 2021 मोडलको टिप्पर BS3 चाहिँ नेपालमा आइरहेका छन्। BS3 2021 मोडलका टिप्पर एसके 1613 को प्राइस चाहिँ यो रहेको छ। र भने अर्को अब टाटा अब एलपिके 1618 यो हाइवा टिप्पर 6 चक्काको मूल्यको विषयमा कुरा गर्ने हो भने चाहिँ यो चाहिँ चेसिस आउँदैन, यो चाहिँ कम्पनीबाटै ढाला अनि क्याबिन सबै उताबाट बनेर आएको टिप्पर हुन्छ। यो 6 चक्काको प्राइस भनेको अहिले चाहिँ 43,90,000 रुपियाँ चाहिँ अहिले 2021 मोडलको BS3 LPK 1618 हाइवा 6 चक्काको चाहिँ 43,90,000 रुपियाँ चाहिँ अहिलेको समयमा यसको मूल्य रहेको छ। यो त रह्यो छ चक्काको। अब यो दुईवटा छ चक्काहरू चाहिँ किन्दाखेरि सिप्रदीले तपाईँलाई यो तोकिएको मूल्यमा चाहिँ तपाईँलाई डिस्काउन्टको पनि व्यवस्था गरेको छ। यो छ चक्का यो दुईटै टिप्पर किन्दाखेरि तपाईँलाई डिस्काउन्ट एमाउन्ट भनेको चाहिँ लगभग 50,000सम्मको डिस्काउन्ट चाहिँ यो दुईवटा छ चक्का मध्ये जुन किन्दाखेरि पनि तपाईँलाई चाहिँ 50,000सम्मको डिस्काउन्ट चाहिँ सिप्रदीले गर्छ। र अब कुरा गरौँ 10 चक्केतर्फ जाउँ। 10 चक्के हाइवामा चाहिँ दुईवटा मोडलको आउँछ, एउटा चाहिँ एलपिके 2518 आउँछ, एउटा चाहिँ एलपिके 2523 आउँछ। यो दुईवटामा चाहिँ के फरक छ भने एउटा अलिकति इन्जिनको हर्स पावर बढी छ 2523 को चाहिँ, त्यो अलिकति हल्का भए पनि अलिकति हेभी हो। अनि त्यो हिसाबले हेर्ने भने त्यो गाडीको चाहिँ अलिकति मूल्य पनि अलिकति थोरै महँगो जान्छ। अब हामी कुरा गरौँ यो जुन तपाईँले फोटो देखिराख्नु भएको छ 2518 हाइवा, यो चाहिँ 10 चक्का, यसलाई पनि हाइवा भन्छ। अघि हामीले 6 चक्का हाइवाको कुरा गऱ्यौँ, यो चाहिँ 10 चक्का 2518 हाइवा एलपिके 2518 हाइवाको 10 चक्केको टिप्परको अहिलेको 2021 मोडल अनि BS3 टिप्परको प्राइस भनेको चाहिँ ठ्याक्कै 66 लाख रुपियाँ रहेको छ। भने अर्को 2523 2021 मोडल BS3 2523 यो टिप्परको मूल्य चाहिँ 68,50,000 रुपियाँ रहेको छ। र यो छ चक्काको जस्तै 10 चक्कामा पनि डिस्काउन्ट चाहिँ तपाईँलाई सिप्रदीले दिने गर्दछ। यो दुईवटा टिप्परहरू 10 चक्का किन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ लगभग 75,000सम्मको चाहिँ डिस्काउन्ट चाहिँ सिप्रदीले दिने गर्छ। साथीहरू, यो त रह्यो यो टिप्परको मूल्य के कति छ भन्ने विषयमा कुरा रह्यो। मूल्य पछाडि अब हामी कुरा गर्दैछौँ फेरि यो टिप्परको चाहिँ अहिलेको समयमा कमाइ के कस्तो छ। र कमाइभन्दा पहिला चाहिँ डाउन पेमेन्टको हिसाबको कुरा गर्ने हो भने मैले अहिलेका समयमा सबै भिडियोहरूमा मूल्य पनि भनेको छु र डाउन पेमेन्टको विषयमा विस्तृत रूपमा जानकारी दिइदिएको छु। र तपाईँलाई आज फेरि पनि अब भनौँ भने चाहिँ डाउन पेमेन्ट चाहिँ यस्तो हुन्छ, जस्तो तपाईँले कति पर्सेन्टसम्म क्यास गर्न सक्नुहुन्छ र कति पर्सेन्ट तपाईँले ब्याङ्क गराउन सक्नुहुन्छ भन्ने कुरा हुन्छ। र यसलाई कमसेकममा पनि भन्ने हो भने चाहिँ तपाईँले 30% जस्तो चाहिँ गाडीको मूल्यको 30% जस्तो चाहिँ तपाईँले नगद क्यास भुक्तानी गर्नुपर्ने हुन्छ र 70%सम्मको चाहिँ तपाईँले ब्याङ्कबाट लोनको व्यवस्था गराउन सक्नुहुन्छ। फाइनेन्समा चाहिँ 70 र 30% यसरी चाहिँ तपाईँले टिप्परहरूलाई अहिले लिन सक्नुहुन्छ। यो डाउन पेमेन्ट सम्बन्धी कुरा भयो, मूल्यको पनि कुरा गरेँ। अहिलेको समयमा अब टिप्परहरूको कमाइ भन्ने विषयमा कस्तो हुन्छ, तपाईँले अब आफ्नो हुन्छ नि आफ्नो व्यक्तिगत कामको लागि तपाईँ ठेकेदार हुनुहुन्छ, तपाईँको इट्टाहरू तपाईँको डिपोमा बोकाउनुहुन्छ, आफ्नो पर्सनल कामको लागि छ भने अरूलाई भाडा तिरेर बोकाइराख्नु भएको थियो अहिलेसम्म, म अब अरूलाई भाडा तिर्दिनँ आफ्नै तरिकाले चलाउँछु भन्नुभयो भने त्यो हिसाबले तपाईँलाई अब फाइदा नै भइहाल्छ, झनै राम्रो भइहाल्यो। र भाडामा चल्छु म, अरूलाई अरूको काम गरेर भाडा तिरेर चाहिँ कमाउँछु भन्नुहुन्छ भने अहिलेको समयमा टिप्परहरू विशेष कन्स्ट्रक्सनमा काम गरिरहेका हुन्छन्। कन्स्ट्रक्सनमा टिप्पर जस्तो कस्तो हुन्छ भने कन्स्ट्रक्सनमा ठेकेदारहरूले कम्पनीले आफ्नो टिप्परहरू हुन्छ नि आफूसँग टन्नै छैन, अलिकति पर्याप्त मात्रामा भएन र अरूबाट चाहिँ टिप्पर भाडामा ल्याउनु पर्यो भने अहिलेको समयमा 6 चक्का टिप्पर यदि तपाईँले भाडामा कन्स्ट्रक्सनलाई दिनुहुन्छ भने चाहिँ 1.5 देखि 2 लाखमा चाहिँ 6 चक्का टिप्पर चाहिँ कम्पनीलाई, त्यो पनि लामो समय अवधिको लागि 6 महिना, वर्ष दिन, 2 वर्षको लागि लामो अवधिको लागि दिनुहुन्छ भने चाहिँ 1.5 लाखदेखि 2 लाखसम्ममा चाहिँ तपाईँ मासिक 6 चक्कालाई चाहिँ भाडामा दिन सक्नुहुन्छ। कम्पनीले तपाईँलाई त्यति पैसासम्म चाहिँ पे गर्न सक्छ र त्यो मध्येमा चाहिँ त्यो 1.5 लाख चाहिँ तपाईँले चोखो पाउनुभएको, त्योबाट तपाईँले चाहिँ आफ्नो ड्राइभरलाई चाहिँ स्यालेरी मात्रै दिनुपर्ने हुन्छ। ड्राइभरको भत्ता अनि डिजेल, गाडीमा ग्रिस अनि सानो 2-4 हजार 5 हजारसम्मको टुटफुट पनि कम्पनीले जसले चाहिँ भाडामा लिएको हुन्छ उसैले नै बेहोर्ने हिसाबले चाहिँ सम्झौता गरिएको हुन्छ। यो चाहिँ 6 चक्काको कुरो भयो। अब 6 चक्का पनि यदि कमसेकम तपाईँले यस्तो महिनावारी अथवा लामो समयको अवधिको लागि नभइकन एक दिनको लागि, 2 दिनको लागि, कसैको सानो थोरै कामको लागि चाहिँ एक दिन मात्रै दिनुभयो भने चाहिँ तपाईँले 8,000 10,000 पनि कुनै व्यक्ति संस्था जोसँग पनि 8-10 हजार चाहिँ 6 चक्काबाट पनि लिन सक्नुहुन्छ। र अब हामी कुरा गरौँ 10 चक्का टिप्पर। 10 चक्का टिप्परलाई अहिले कम्पनीहरूले भाडामा लिन्छ भने यदि तपाईँले कन्स्ट्रक्सनमा चिन्नु भएको छ र भाडामा हाल्नुहुन्छ भने चाहिँ 10 चक्काको भनेको 2.5 लाखदेखि 3 लाखसम्म चाहिँ 10 चक्कालाई चाहिँ भाडामा कन्स्ट्रक्सनहरूले लिने गर्छन्। अब यो चाहिँ यो पनि 6 चक्काको जस्तै सिस्टम हुन्छ। यसमा पनि तपाईँलाई चाहिँ चोखो पैसा चाहिँ 2.5 लाखदेखि 3 लाख चाहिँ कम्पनीहरूले तपाईँलाई पे गर्ने गर्छ र डिजेल खर्च, ड्राइभरको डेली भत्ता अनि त्यस पछाडि ग्रिस अनि सानोतिनो खर्चहरू चाहिँ कम्पनीले नै हेर्ने गर्छ। र अब हामीले कुरा गरिसक्यौँ गाडीको मूल्यहरू पनि थाहा पाइसक्यौँ, डाउन पेमेन्टको विषयमा पनि थाहा पाइसक्यौँ र कमाइको विषयमा पनि थाहा पाइसक्यौँ। अहिलेको समयमा विशेष टिप्परहरूबाट चाहिँ काम गर्न सक्ने हो, आफूले कन्ट्याक्ट गराउने हो भने चाहिँ राम्रो कमाइ गर्न सकिन्छ। कन्स्ट्रक्सन लाइनमा अथवा ट्रकहरू हिँडेको जस्तै सिमेन्ट, त्यस पछाडि इट्टाहरू बोकाउने कामहरूमा पनि राम्रो छ टिप्परहरू। यदि आफूले चलाउन सक्ने हो भने चाहिँ, आफ्नो कन्ट्याक्ट अनुसार चलाउन सक्ने हो भने। अब यति कुरा गरिसक्दाखेरि चाहिँ अब यो टिप्परहरूको स्टाफहरूको बारेमा पनि थोरै जानकारी दिइदिउँ। हाम्रो यो अघि जुन 6 चक्का 10 चक्का यो सबै टिप्परहरू भनेको चाहिँ चलाउनलाई हेभीको लाइसेन्स चाहिन्छ, ट्रक बस लहरी क्याटेगोरी जी को चाहिँ लाइसेन्स चाहिन्छ। एफजी हुन्छ, क्याटेगोरी एफमा चाहिँ मिनी बस मिनी ट्रक पर्छ भने जीमा चाहिँ ट्रक बस लरी पर्छ। ट्रक बस लरीमा भएको क्याटेगोरी जीको लाइसेन्स भए पछाडि चाहिँ हामी यो मजाले 6 चक्का 10 चक्का जुन पनि चलाउन सक्छौँ। यो दुईवटा टिप्पर चलाउँदाखेरि फेरि तपाईँको चाहिँ तलब भत्ता चाहिँ अलिकति फरक पर्न जान्छ। यदि अब हाम्रो यतातिरको सिस्टमले हेर्ने हो भने चाहिँ ठाउँ ठाउँ हेरेर यसलाई टिपको हिसाबले पनि दिइन्छ, महिनावारी फिक्स पनि दिइन्छ, सुक्खा पनि दिइन्छ, यो फरक फरक हुन्छ आफ्नो आफ्नो ठाउँमा। र यो 6 चक्का अब विशेष 6 चक्का चलाउनेहरूको लागि चाहिँ महिनाको तलब 8,000, 10,000, 12,000, बढीमा भएछ भने 15,000सम्मको तलब, लामो समयसम्म एउटै कम्पनीमा काम गर्नुभयो भने चाहिँ तपाईँलाई त्यतिसम्म हुनसक्छ। र दिनको भत्ता चाहिँ कमसे कममा भनेको चाहिँ 800 नत्र चाहिँ 1000 1100 चाहिँ यो 6 चक्का टिप्पर चलाउँदाखेरि एक दिनको भत्ता चाहिँ, अनि कम्पनीले तपाईँलाई खाना बस्नको व्यवस्था दिएर चाहिँ तपाईँलाई मासिक 8-10 हजार तलब, 12,000सम्मको तलब, अनि 800, 900, 1000, 1100 ठाउँ हेरेर, कन्स्ट्रक्सन हेरेर, ड्राइभर हेरेर चाहिँ तपाईँले चाहिँ अब यो 6 चक्कामा चाहिँ यति चाहिँ तलब भत्ता हुने गर्छ भने अब 10 चक्काको कुरा गर्ने हो भने 10 चक्काको चाहिँ तलब चाहिँ लगभग त्यही हो, 10, 12, 15 हजारसम्मको तलब हुने गर्छ भने भत्ता चाहिँ 10 चक्का एक दिनभरि टिप्पर चलाउनु भयो भने चाहिँ तपाईँलाई कम्पनीले अथवा साहुले एक दिनमा 1500सम्मको चाहिँ एक दिनको भत्ता चाहिँ 10 चक्कामा दिने मिल्छ, दिने गरिरहेको। यो चाहिँ अब हाम्रो यतातिरको चलेको हुन्छ भने कतैतिर तलब चाहिँ दिने अनि त्यस पछाडि खुराकीको हिसाबले 800 1000 त्यो कसरी कसरी छुट्टा छुट्टै हुन्छ, कतै फेरि अब टिपको हिसाबले पनि दिने गरिरहेको हुन्छन्। सो यसलाई एभरेजमा भन्ने हो भने 6 चक्का चलाउँदाखेरि 35 देखि 40 हजार ड्राइभरको चाहिँ मजाले पैसा बच्न जान्छ भने 10 चक्का चलाउने ड्राइभरहरूको हाइवा यो 10 चक्का टिप्पर चलाउने ड्राइभरहरूको महिनामा एभरेजमा भन्ने हो भने चाहिँ सबै ठाउँको लागि भन्ने हो भने त्यही 45, 50, 55 भनेको चाहिँ मजाले हुनसक्छ। अब अलिकति तलमाथि कसैको हुनसक्छ, तर यो चाहिँ मैले सबैजनालाई समेटेर हुन्छ नि एभरेजमा भनेको छु। लगभग लगभग यही नै हो सबै कुरा जानकारी। साथीहरू, आजको भिडियोमा मैले नेपालमा पाइने टाटाको टिप्परहरू चारवटा, यिनी 6 चक्का अनि 10 चक्का चारवटा टिप्परहरूको बारेमा सबै जानकारी दिइसकेको छु। यो जानकारी तपाईँलाई के कस्तो लाग्यो र आगामी दिनहरूमा अब टाटाको मात्र नभइकन अब अरू कम्पनीको टिप्पर, बस, ट्रकहरूको पनि रिभ्यू गराउनेछु, किनभने अहिले मलाई टाटाको हुन्छ नि सिप्रदीबाट चाहिँ यिनी सबै जानकारीहरू मैले पाएको हुँदाखेरि मैले तपाईँलाई यसरी सजिलै बताउन पाइरहेको छु एक्ज्याक्ट के कति प्राइस छ भनेर। र अरू कम्पनीको गाडीहरूको विषयमा पनि मैले यस्तै खालको भिडियो बनाउनेछु। तिनी भिडियोहरू चाहिँ आगामी दिनमा आउनेछन्, हेर्नको लागि अहिले नै सब्सक्राइब गर्नुहोला। र धेरैजनाले सोध्नुभएको थियो कि ट्रकमा अब भ्लग चाहिँ कहिले आउँछ भन्नुभएको छ। ट्रकको भ्लग अब आउँछ छिट्टै नै, किनभने अहिले म तपाईँहरूलाई चाहिँ नेपालमा पाइने गाडीहरूको विषयमा, मूल्य कमाइको विषयमा अहिले बताइरहेको छु। म तपाईँलाई लाइसेन्सहरूको बारेमा पनि जानकारी दिनेछु, कुन लाइसेन्सले के चलाउने भन्ने विषयमा पनि धेरैजनाले सोध्नु भएको हुन्छ, त्यो विषयमा पनि मैले जानकारी दिनेछु। र अहिलेको समयमा विशेष चाहिँ नेपालमा गाडीहरू एकदम धेरै महँगो भएको छ,
जस्तो कि इन्डियामा 10 लाख पर्नेलाई यहाँ 30 लाख परिरहेछ।
यो चाहिँ किन भइरहेको छ, यो विषयमा कसले आवाज उठाउने त? तपाईँ हामी मिलेर नै अब आवाज उठाउनु पर्ने हुन्छ। र गाडी किन्न चाहिँ एकदम गाह्रो छ अहिलेको समयमा। गाडी किनेर चाहिँ हुन्छ नि सरकारलाई यति धेरै कर तिर्नुपर्छ, वर्षमा एकदम धेरै मात्रामा कर तिर्नुपर्ने हुन्छ र धेरै समस्याहरू हुन्छन्। यिनी समस्याहरूमा चाहिँ कसले आवाज उठाउने भन्ने विषयमा अब हामी फेरि तपाईँ हामी मिलेर आवाज उठाउनेछौँ। जानकारीहरू सङ्कलन गरेर यो विषयमा पनि मैले आगामी दिनमा भिडियो बनाउँछु। र ट्रकको भ्लग चाहिँ अब हामी 100K सम्म चाहिँ 1 लाख सब्सक्राइबर पुग्ने बेलासम्म चाहिँ मैले अब तपाईँलाई यो गाडीहरूको विषयमा यस्तै खालको भिडियोहरू बनाएर जानकारी दिनेछु। र 1 लाख सब्सक्राइबर पुगेको दिन चाहिँ हामी 1 लाख सब्सक्राइबर पुगेको उपलक्ष्यमा 100K special cake काट्नेछौँ। अनि त्यो केक काटिसकेको पछि चाहिँ म त्यस पछाडि त्यो सकेसम्म त्यो केक काट्ने बेला चाहिँ हामी ट्रकमा कतै लामो टुरमा गएर चाहिँ अर्कै ठाउँमा गएर केक काट्ने चाहिँ मैले सोचिरहेको छु। त्यो पक्कै पनि गर्नेछु। अनि त्यस पछाडि सिल्भर प्ले बटन पनि हामी नयाँ ठाउँमा गएर एकदम खतरैसँग सिल्भर प्ले बटन पनि अनबक्सिङ गर्नेछु। सो त्यसैले छिट्टै 1 लाख सब्सक्राइबर पुगाउनलाई हामीलाई सहायता गर्नुहोस्। तपाईँहरूलाई चाहिएको जानकारी र मनोरञ्जन सबै कुरा मैले सकेसम्म छिटै र धेरै मात्रामा दिने प्रयास गर्नेछु। र आजको भिडियो अलिक धेरै लामो भइसकेको छ र जानकारी पनि मैले तपाईँलाई अलिक धेरै दिन खोज्दा लामो भयो। सो झ्याउ लागेको भए सरी भन्न चाहन्छु र फेरि छिट्टै यस्तै नयाँ अनि अर्को गाडीको विषयमा जानकारी लिएर आउनेछु। त्यतिन्जेलसम्मलाई मलाई पनि बिदा दिनुहोस्। हवस् त, धन्यवाद अनि जय नेपाल।